सर अनि नेपालमा यस्तो स्ट्रिक्ट हुँदैन हैन, यसरी चेकिङ भएर लान्न नि त हैन। अनि यहाँ आएर चाहिँ इन्डियाभित्र छिर्दाखेरि यस्तो चेकिङ नेपालमा किन यस्तो छैन त? यसको बारेमा थोरै केही भन्दैन त।
यो त नेपालमा अब प्रशासनिक कमजोरी, जनताको तौरदेखि लिएर राष्ट्रिय तौरमा यो प्रशासनिक कमजोरी, यो चाहिँ सरकारको कमजोरी, जनताको कमजोरी, सबैको कमजोरीको कारणले हो।
हजुर हजुर
जनतामा राष्ट्रियता पनि राष्ट्रियताको नाममा मात्रै राष्ट्रियता छ, वास्तविक राष्ट्रियता एकदम कमजोर छ भने सरकारको तौरबाट पनि खालि विदेशी निकायसँग अथवा अरू राष्ट्रसँग राम्रो सम्बन्ध गाँस्ने नाममा देशको चाहिँ प्रशासन एकदम खुकुलो बनाइदिने, अरू राष्ट्रलाई अनुकूल हुने खालको वातावरण बनाउने, यो कारणले नेपालमा एकदम कमजोर हुन्छ हैन।
हजुर हजुर हजुर
चाहे विदेशी प्रवेश गर्ने सवालमा होस्, चाहे नेपाली विदेश जाने सवालमा होस्, तर चाहिँ विदेशीले के गर्छ भन्दाखेरि यिनीहरूले आफ्नो देशमा चाहिँ अरू देशको मान्छे आएर गलत मेसेज मात्रै पनि दिन्छ कि भनेर यिनीहरूले एकदम कडाइ गर्छन्।
हजुर। नेपालमा नि अब यस्तै कडाइ गर्न छिटो छिटो अनुरोध गर्न चाह्यौँ हामीले पनि है। अब यस्तै स्ट्रिक्ट गरे पो अलि हुन्छ नि यो।
यो जनताको तर्फबाट नि यसको लागि सपोर्ट हुनुपर्छ, सरकारले पनि त्यसको लागि चाहिँ उचित कदम समयमै चाल्नुपर्छ।
त्यो त त्यो त हामीले पानी दिएको यहीँबाट हो र?
यहीँ देख्यो यो टनकपुर बाँध भन्ने यो ठाउँमा हामीले चाहिँ के देख्छौँ भन्दा नेपालमा एकदम थोरै मात्र पानी, महाकालीको पानी थोरै मात्र नेपालतर्फ पठाएको छ भने यहाँ यसको चाहिँ 90% जति पानी सबै इन्डियातर्फ लगेको छ यहाँबाट।
हजुर हजुर। ए, अब हामीले चाहिँ हेर्नेछौँ है, सबै सबै देखाउनेछौँ।
अब हेर्दैछौँ
ल अब भिडियो चाहिँ बनाउँदै जाउँ।
टनकपुर बाँधतिर।
ए हाम्रो सर थोरै डिस्क्राइब गरिदिनु न त।
हामी अहिले शान्ति नमुना माविको।
विपिन ब्रो खाना खानको लागि कतिको एक्साइटेड छ त? त्यहाँ मासु पकाइरहन्, यहीँबाट तानिरह्यो। यो मासु खान धेरै एक्साइटेड छ गाइस है। हाम्रो धेरै खानुभएको छ है, भर्खरै 2 पाउ लिएर जानु थियो, अहिले 3 पाउ लिएर जानु त्यो अनुसार पनि लिन पर्ने
राजेन्द्र, फेरि राजेन्द्र सर
मेरो लागि होइन यो।
आइज त यता,
प्लेट त एउटै छ त।
ए आइज यता, के गर्ला पानी अहिले खान।
हेलो एभ्रिवान, एन्ड यो कर्णाली है, नेपालको लङ्गेस्ट रिभर है। नेपालको कि पुरै उसको हो बे? यो चाहिँ नेपालको होइन लङ्गेस्ट रिभर है। यस्तो ठुलो हो नि, हजुरहरूले हेर्न सक्नुहुन्छ उहाँसम्म है, लास्टै ठुलो हो। अब म हजुरहरूलाई उहीँसम्म गर्छु, डिटेलमा देखाउँछु है। अहिले म यता पानी पिउन आएको थिएँ र यहाँबाट भिडियो गरेको थिएँ र यी यता केटाहरू छन्। अब चाहिँ म यहाँबाट हिँड्छु अनि हजुरहरूलाई माथि पुलमा गएर सबै देखाउँछु ल डिटेलमा। यो चाहिँ हामी आएको बसहरू है, अझै आउने बाँकी छ बसहरू। अब हामी पुलतर्फ लाग्यौँ। त्यहाँ यस्तो भिडभाड है, बाइकहरू हिँडाल्दो रहेछ है। त्यहाँ विपिनले चाहिँ यो कर्णालीको थोरै मोरै डिटेल दिन्छु भन्दै थियो, तर मलाई एक्ज्याक्ट थाहा भएन र विपिनले थोरै मोरै केही भन्दै छ।
हजुर यहाँ हेर्नु होला नयाँ पुल, पहिला उहाँ हेर्नुहोस्, उहाँ नयाँ पुल बनेको छ,
अहिले ब्रिज बन्दैछ है त्यता,
नयाँ ब्रिज त्यहाँ बनिरहेको हेर्नुहोस्। यहाँ यो सबभन्दा ठुलो पुल भनौँ। यहाँ पानी त्यस्तो छैन रहेछ, यहाँ पहिला पानी धेरै हुन्थ्यो,
र बर्खाको सिजनमा पानी हुन्छ होला होइन?
हुन्छ अहिले छैन। हेर्नु फेरि यहाँ पुरै हुन्छ कि पानी, यो पानी इन्डियामा जान्छ सुरुमा,
अघि पुरै भरिन्छ बर्खा हो है। कुन साइड? इन्डिया यता पर्छ,
होइन यो साइडमा पर्छ, यो साइडमा त कहाँ पार पर्छ, यो साइडमा पर्छ इन्डिया, हेर्नु होला।
बोर्डर यहीँ नजिक छ भने होइन।
हजुर
र इन्डियाको बोर्डर यहीँ छ र यो पानी सबै इन्डियातिर जान्छ है।
अहिले
अनि
ए लाइनको काम यहीले हुन्छ पानीकोले।
लङ्गेस्ट रिभर भनेर चिनिँदो रहेछ। हामी फर्स्ट टाइम आइयो, सुनेको हो नसुनेको होइन। र हामी चाहिँ पानी छ भन्ने सोचेका थियौँ, होप गरेका थियौँ। अब उहीँसम्म चाहिँ अब भिडियो गरेर जाने सम्भावना पनि छैन होइन।
हजुर
अब जति हुन्छ हामीले क्लिपमा लिएर हजुरहरूलाई देखाउँछौँ र डिटेलमा दिने प्रयास पनि गर्छौँ होइन।
हजुर
अनि ड्रोन स्रोन गर्नलाई चार सात ड्रोनमा भ्याइएको छ, त्यहीँबाट अहिले ड्रोन सट नलिगौँ होइन। सब्सक्राइबरहरू ठिक छ ल, बधाई छ। ल केटा हो, म थोरै मेरो सब्सक्राइबरहरूसँग भेट्छु है। हाम्रो मेरो भिडियो हेरिरहने सब्सक्राइबर यो एउटा पर्छ र यिनीहरू सबै पनि पर्छन् है, नपर्ने होइन।
ओए हालै त्यहाँ फेरि।
यो भिडियो गरेर हेरिदिनु होला।
उहाँहरू यिनीहरू भ्लग
र हाम्रो विपिनले चाहिँ फेसबुकमा भ्लग गरेर है, कामबाट अहिले
च्यानल हाम्रो थुक्न हालिदिनु है।
हालिदिन्छु ल। सबले अरू मेरो भ्लग भिडियो हालिदिनु भन्दै हुनुहुन्छ, हालिदिनु पर्ला नि होइन, किन हाल्ने हो र। यो हल्का उसै भएन कि मैले त केही पनि पाएन। सब्सक्राइबरहरू यिनीहरू दुइटै, ऊ त मेन सब्सक्राइबर।
होइन। अर्को कता गए? अर्को पनि सब्सक्राइबर हुन्। केही भन्दैन यो पुलको बारेमा, केही भन्दैन।
कति राम्रो पुल हो नि।
कति राम्रो पुल, फेरि भनिदेऊ त अझ एकचोटि। अनि हाम्रो इस्युहरू ओ सब्सक्राइबर नि मेरो,
गरिदिनु होला,
मलाई भाइरल गरिदिनु होला।
बौलालाई भाइरल गर्नु होला। यो मेरो भाइ हो।
ल thank you. र खाना पनि यही पकाएर खुवाउने विचार छ है। र हाम्रो पुलको यात्रा भ्याइयो है। अब हामी अर्को नेक्स्ट ठाउँ कुन ठाउँ जान्छौँ एक्ज्याक्ट मैले हजुरहरूलाई बताउँछु। ल ल त्यसले गुहार आएको अरे भर्खरै। र हामी मेरो सब्सक्राइबरहरू, यिनीहरू चाहिँ मेरो सब्सक्राइबरहरू, सब्सक्राइब हान है। विपिन ब्रो खाना खानको लागि कतिको एक्साइटेड छ त? त्यहाँ मासु पकाइरहन्, यहीँबाट तानिरह्यो। यो मासु खान धेरै एक्साइटेड छ गाइस है। र मासु खाने बेला यसको मैले पक्कै बनाउने छु। अहिलेको लागि अहिले एकैछिनलाई विश्राम गरेँ। उहाँ चाहिँ हाम्रो सर थोरै डिस्क्राइब गरिदिनु न त।
हामी अहिले शान्ति नमुना माविका कक्षा 11 12को टिम
हजुर साथै म जान्छु त्यहाँ।
महाकाली पुलमा आइसकेका छौँ। निकै रोमाञ्चक, निकै उल्लासपूर्ण तरिकाले हाम्रो विद्यार्थी भाइ बहिनीहरू रमाउनु भएको छ। र अब हामी यो पुलमा जाँदैछौँ। पुलको दृश्य अवलोकन यहाँहरूले देख्न सक्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरू आउने क्रम जारी छ र हामी चाँदनी दोधारा पनि पुग्नेछौँ यहाँबाट। र चाहिँ
ल दुध खस्यो त्यहाँ। ऊ सर हुनुहुन्छ, सर हुनुहुन्छ, सरलाई भन्न। ए अरविन्द सर हुनुहुन्छ सर?
ल हाम्रो
हो भेटाएको सर।
केही भनिदिनु न त ल।
सर युट्युबमा जान्छ के?
युट्युबमा होइन, सबै मेरो सब्सक्राइबरहरू।
चल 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 मेरो ज्याकेट
मिठो है गाइस, मिठो। हामी भन्न सर फेरि भनिदिनु त।
अब हामी खाना खाने 10:30 बज्यो, त्यसपछि 12 बजे खाना खाएर भएपछि विद्यार्थी भाइ बहिनी घुमेर 12 बजे सबै यही पुलको छेउमा उपस्थित हुने।
हजुर
त्यसपछि हामी फेरि
फेरि खाना खाने,
फेरि खाना खाना आउने होइन?
त्यसपछि हामी महाकाली नदीतर्फ लाग्यौँ। अहिले हामी देखेर चाहिँ चाँदनी दोधाराको झुलुङ्गे पुलकोमा छौँ।
ल हजुर
त्यसपछि हामी 12 बजे यहाँबाट फेरि महाकाली नदी हेर्न जानेछौँ।
हस्, त्यसपछि कहाँ जानेछौँ?
त्यसपछि हामी अत्तरिया पार्कतिर लानेछौँ।
एक दिनमै हो घुम्ने अरू पनि?
अरू हामी अहिले अत्तरिया बिचमा सम्भव भयो भने शुक्लाफाँट नेसनल पार्क हामी पस्छौँ होला।
हजुर
अनि त्यसपछि अत्तरिया पार्क गएर हामी साँझको खाना त्यहाँ खान्छौँ।
हजुर
अनि आजको बसाइ अत्तरिया हुन्छ। सम्भव भयो भने हामी धनगढी बजार आज घुम्छौँ, भएन भने भोलि बिहान धनगढी बजार अनि कर्णाली पुल हुँदै अनि बाँके बर्दिया नेसनल पार्क, त्यसपछि ठाकुरद्वारमा गएर भोलि बिहानको खाना खान्छौँ।
हजुर हजुर। आज चाहिँ होटेलमा जाने होला नि सुत्न?
होटलमा आज चाहिँ हामी अत्तरियामा हाम्रो होटल बुकिङ भइसकेको छ।
ए हस्, अब सरले कति खाना खानुहुन्छ मैले देखाइदिन्छु हजुर।
सुत्ने भुइँमा कि सर बेडमा?
अलि दबाएर खानु सर।
भिडियो गरेको भएर अहिले चाहिँ थोरै हाल्छु, फेरि लिन आउनु पर्छ।
होइन अलि हाल्नु न।
अहिले थोरै हाल्छु, अर्कोचोटि फेरि धेरै लिन आउनु।
उमेश सरले कति हाल्नुहुन्छ हेरौँ।
खाना घटाइदिने भयो नि,
उमेश सरले त अलि धेरै हाल्नुहुन्छ नि सुनेको थिएँ मैले।
घरिघरि खाना घटाइदिने भयो।
खाना खाने भोक लाहा चरप्प खाना पर्छ साथी, यति
हजुर ओ खानुपर्छ सर त धेरै खानु है, भोलि लाने हुन्छ
बाटा के हो के हो होइन, कता हो
भोलिलाई त हुन्न केटा हेर, खाने आजलाई चाहिँ हो।
हजुर। खै त मासु त देखिन्न।
मासु? बाबु सिमीवाला छ आज मासु। साँझ खाने हो।
ताजा हो, ताजा हो।
मासु काट्न सुरु भइसक्यो।
ल लिन, पहिला लिन।
पहिले आएका मान्छे खाएर उम्केर बस्यो होला न आनन्द भनेको त व्यवस्था गर्नु पर्यो नि।
खाना खान सबैजनाले लिए।
भाइ भयो खाली नै
दाल
ओए आइज, खाना खान आइज,
यसमा योगदान गरौँ त। छिटो के भाइ?
त्यसलाई देऊ न, आइज।
ल यहाँ मासु छ त, हड्डी नभएको मासु।
हड्डी नभएको मासु।
यति दाल हाल्नु त यार,
दाल
उमेश सरले धेरै खानु हो।
कुन दाल?
दाल हाल्नु।
कुन दाल?
अब हामीले त सब यहाँ मिक्स गरेर खाने हो, मिक्स यसरी घोलिन्छ कि मिक्सर पनि फेल खान्छ।
निशा यो के हो? बेताल टमाटरको उसले भात लिएको। आइज के
प्लेट जति खत ए
आइज, खाना खाने दुईजना हिँड सेलिब्रेटीहरू छिटो। आम सरले खाएर भइसक्नु।
बाँचेँ।
मेरो होइन क्या, मेरो।
यिनीहरूले राक्षसले नै खान्। यो त राक्षसै हो, अन्त अन्त भन्छ नि अन्त। र मेरो जुत्ता फाटेको छ, अब गमचप गाउने स्थितिमा छ। र हाम्रो स्नेहा ऊ चाहिँ कसरी गाली गर्नुहुन्छ हजुरहरूले देखेर बिहोस हुनुहुन्छ। फेरि भन्दैन उज्जा भन्दैन भन्दैन। यसले फेरि सबसे धेरै खाने यसैले हो।
सन्देश ए खाने होइन मैले यार ब्रो। यहाँ अरविन्द
तिमीले भनेको मैले
मैले जात्रै धेरै भात खान्छु गाइस,
ए हरि खान्छ यसले त, अरे यसले पुरै त्यहाँ हेर्नु पर्छ नि।
जम्मा अझै अझै अझै
अझै निकाल न यार ब्रो यार।
अहिले थप्छु बरु होइन।
हजुर तेरो फोटो यहाँ आएन।
दाल हाम्रो एकदम धेरै खानुभएको छ, अहिले भर्खर दुई पाल लिएर जानु थियो, अहिले तिन पाल लिएर जानु।
राजेन्द्र फेरि राजेन्द्र सर।
फेरि आइसक्नु।
यो भिडियो गरेर अहिले खाएको फेरि
सरले डबल डबल खाएको भिडियो आउने भयो।
कुन्नु लिएर जाऊँ, अब खाइयो निन्द्रा लाग्छ, च्याप्प बिचै पुलमा सुत्ने त नि ल आनन्द रात
यति हो
आइज आइज त आइज
रात पार्न त भएन, 12 बजीसम्मको मात्रै टाइम हो।
सर त डबल लिनु,
आइज यता त सर
मेरो लागि होइन यो,
मान्छे अनुसार पनि लिन पर्ने।
मेरो लागि होइन यो।
आइज त यता।
प्लेट त एउटै छ त,
ए झुकेर।
ए आइज यता। के गर्ला पानी अहिले खान आइज।
पानी पर्दैन। हेर्नु है सिन क्या दामी हो तर यार। हामी चाहिँ लास्टसम्म गयो है, हामी एउटा दुईटा तिनवटा चारवटा पुलसम्म मात्रै गयो है। यिनीहरू चाहिँ मेरो सब्सक्राइबर। सफल तेरो इसीको भिडियो गरिदियो है, यसले कपडा लगाएको थियो नि यता, अहिले पनि भिडियो पठाइदिन्छु यता छु भने अहिले हेरै रोक तँलाई रोक, हेर त सुफलले भरोसा गरेन त्यही छु गरेको नि।
गतिले।
यो चाहिँ 19 फाउन्टेनको गाडी, यस्तो थोत्रो भयो नि हिँड्ने रहेछ है। फाइनल्ली गाइस म गाडीमा आइसकेँ। अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ, कुन ठाउँ भन्ने थाहा छैन एक्ज्याक्ट है। अब हामी यहाँबाट हिँड्छौँ अनि हजुरहरूले हेर्दै गर्नु होला। डे वानको भिडियो म फुल्ली सुट गर्छु अनि सकेसम्म रातिसम्म अपलोड गर्छु मैले भिडियो है। अरू बस गइसक्यो है, 1 2 3 4 चारवटा यही रहेछ, अब पालो पालो हिँड्छ। यो अब लास्ट एन्ड भिडियो यहाँको है। कर्णाली चाहिँ भ्याइयो, कर्णाली भ्याइयो है, कर्णाली भ्याइयो। अब आइन्न यहाँ, अब कहिले आइन्छ थाहा छैन। फाइनल्ली गाइस हामी आउन लाग्यौँ है। कुन ठाउँ हो लोकेसन एक्ज्याक्ट थाहा छैन मलाई, त्यही नि let's see है। हामी चाहिँ इन्डिया र नेपालको बोर्डर चाहिँ आइसकेछौँ र नै ब्लगर हूँ मैं, नहीं बनाना है, बनाना नहीं पड़ता पाइन नहीं। ए अच्छा अच्छा,
बोर्डरमा पाइन्छ, बोर्डरमा पाइन्न के?
हामी चाहिँ इन्डिया र नेपालको बोर्डरमा आयौँ है। म अब यहाँबाट उता क्रस गर्ने बित्तिकै इन्डिया पुग्छु, यताबाट यता बित्तिकै नेपाल है। हाम्रो जाँठा जाँठीहरू ल दगुरेर इन्डिया नेपाल गराउन ल, सबै दगुरा है। ल इन्डिया नेपाल को छिटो इन्डिया पुग्छ हेरौँ।
म सानोदेखि हो, म त पढ्दैन।
इन्डिया बोर्डर नेपालले बोर्डर बनाउनु त अब बनायो होला।
यता नेपाल वापस फिर्ता गर है, फिर्ता गर, फिर्ता गर, मलाई फिर्ता चाहियो।
ताजमहल, ए ताजमहलको सबैको चित्रहरू रहेछ यहाँ। ए इन्डिया गएर आएन केटाकेटीहरू। हामी चाहिँ अब यहाँबाट भित्र जान्छौँ है, यहाँ आर्मीहरू रहेछन्, भिडियो गर्न पाइन्न, यहीँबाट सर्टीमा गरेको है। भारत माता की नै, नेपाल माता की जय। ये कौन है? बंदर बंदर गाइस, बंदर इंडिया का बॉर्डर क्रॉस करके बंदर देख लिया हमने। ऊ यहाँ छ कै, त्यसले के गरे हेर त ऊ।
हेलो।
ल सर, अनि नेपालमा यस्तो स्ट्रिक्ट हुँदैन होइन, यसरी चेकिङ भएर लान्न नि त होइन। अनि यहाँ आएर चाहिँ इन्डियाभित्र छिर्दाखेरि यस्तो चेकिङ नेपालमा किन यस्तो छैन त? यसको बारेमा थोरै केही भन्दैन त।
यो त नेपालमा अब प्रशासनिक कमजोरी, जनताको तौरदेखि लिएर राष्ट्रिय तौरमा यो प्रशासनिक कमजोरी, यो चाहिँ सरकारको कमजोरी, जनताको कमजोरी, सबैको कमजोरीको कारणले हो।
हजुर हजुर
जनतामा राष्ट्रियता पनि राष्ट्रियताको नाममा मात्रै राष्ट्रियता छ, वास्तविक राष्ट्रियता एकदम कमजोर छ भने सरकारको तौरबाट पनि खालि विदेशी निकायसँग अथवा अरू राष्ट्रसँग राम्रो सम्बन्ध गाँस्ने नाममा देशको चाहिँ प्रशासन एकदम खुकुलो बनाइदिने, अरू राष्ट्रलाई अनुकूल हुने खालको वातावरण बनाउने, यो कारणले नेपालमा एकदम कमजोर हुन्छ हैन।
हजुर हजुर हजुर
चाहे विदेशी प्रवेश गर्ने सवालमा होस्, चाहे नेपाली विदेश जाने सवालमा होस्, तर चाहिँ विदेशीले के गर्छ भन्दाखेरि यिनीहरूले आफ्नो देशमा चाहिँ अरू देशको मान्छे आएर गलत मेसेज मात्रै पनि दिन्छ कि भनेर यिनीहरूले एकदम कडाइ गर्छन्।
हजुर। नेपालमा नि अब यस्तै कडाइ गर्न छिटो छिटो अनुरोध गर्न चाह्यौँ हामीले पनि है। अब यस्तै स्ट्रिक्ट गरे पो अलि हुन्छ नि यो।
यो जनताको तर्फबाट नि यसको लागि सपोर्ट हुनुपर्छ, सरकारले पनि त्यसको लागि चाहिँ उचित कदम समयमै चाल्नुपर्छ।
त्यो त त्यो त हामीले पानी दिएको यहीँबाट हो र?
यहीँ देखेको यो टनकपुर बाँध भन्ने यो ठाउँमा हामीले चाहिँ के देख्छौँ भन्दा नेपालमा एकदम थोरै मात्र पानी, महाकालीको पानी थोरै मात्र नेपालतर्फ पठाएको छ भने यहाँ यसको चाहिँ 90% जति पानी सबै इन्डियातर्फ लगेको छ यहाँबाट।
हजुर हजुर। ए, अब हामीले चाहिँ हेर्नेछौँ है, सबै सबै देखाउनेछौँ।
अब हेर्दैछौँ
ल अब भिडियो चाहिँ बनाउँदै जाउँ।
टनकपुर बाँधतिर
आज भिडियोमा देखिने बित्तिकै भाइरल सेल्फी सेल्फी चलिरह। र हामी अब यहाँबाट भित्र छिरी भ्यायौँ है, फर्स्ट टाइम हो है आएको हामी। र गाइस अब हामी चाहिँ ड्याम हेर्न जान्छौँ है। आइज न आइज। त यो मेरो सब्सक्राइबर बाँकी let's go. यसो भिडियो बन्द गर। उयोमा लास्ट है, यहाँबाट चाहिँ यतापट्टि नेपाललाई पानी दिने ठाउँ है, यतातिर नेपाललाई पानी दिइरहेछ अलिकति, र अरू सबै आफूले राखेको छ। यो चाहिँ ड्याम यस्तो ठुलो रहेछ यार, यति हजुरहरूले भिडियोमा हेर्नुभन्दा आइसबाट हेर्नुभयो भने एकदम ठुलो उस देखिन्छ है, आफ्नो आँखाले हेर्नु यस्तो भिडियोमा हुँदैन त्यस्तो होइन। उमा लास्टै है, हेर्नु कति देखाएको के त, टट्ट यता देखा। ओ my God यार, लास्टमा ठुलो छ यार यो त।
धेरै त पानी
धेरै जस्तो पानी त धेरै जस्तो पानी चाहिँ यिनीहरूले लगेर रहेछ नि, हामीलाई चाहिँ थोरै दिएको रहेछ पानी।
थोरै दिएर गएका छन्
हामीलाई चाहिँ जम्मा यति दिएर है, आफूले चाहिँ यत्रो धेरै पानी लगेका छन्।
र हाम्रो देशको पानी होइन, हामीले पर्मिसन लिनु परिरहेको छ।
हजुर
हिजोदेखि सुदूरपश्चिम क्षेत्रको शैक्षिक अवलोकन भ्रमणमा हामी निस्केका थियौँ र यति बेला हामी टनकपुर बाँधमा कसरी महाकाली नदीको पानीलाई भारतले एकतर्फी रूपमा आफूतर्फ लगेको छ र नेपाललाई थोरै मात्र खालि अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि मात्रै थोरै पानी नेपालतर्फ छोडेको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले हेरिरहेका छन्, अवलोकन गरेका छन् र हामी अरू महानुभावहरूलाई पनि जानकारी होस् भनेर यो फेसबुक लाइभ मार्फत यहाँहरूलाई अवलोकन गर्ने अवसर प्रदान गरेका छौँ।
सर केही भनिदिनु न त।
हामी
र आज हेर्ने भनेको यहीँ यो ड्याम हो हामीले हेर्न आएको आजलाई, र अब फेरि अर्को ठाउँ जानेछौँ। कि हामी चाहिँ पारी जाने एन्ट्री पनि पायौँ, अब हामी पारी जान्छौँ र फेरि हजुरहरूलाई अरू पनि देखाउनेछौँ। हामीले चाहिँ सोचेको पनि थिएनौँ यहाँ ड्याममा हिँड्न पाउँछौँ भनेर है, लिटरली सरहरूले मिलाएर पाइयो र हजुरहरूले भ्यू हेर्न सक्नुहुन्छ होइन वेमा। तर पानी यता चाहिँ धेरै नै क्या, यहाँ चाहिँ मात्रै कब्जा भएर रहेछ होइन, यहाँ उस बन्द गरेर रहेछ क्या, ड्याम बन्द गरेर रहेछ है, त्यही भएर पानी यता मात्रै जम्मा भइरह। तर गहिरो कति छ नि थाहा छैन। यो चाहिँ इन्डियातिर पानी गइरह है, नेपाललाई अहिले देखिनु भन्थ्यो कति थोरै पानी खोल्दैन चाहिँ इन्डियातिर धेरै पानी गइरह है। यहाँ त
त्यहाँ उछिन्ने राखेको यस्तो गर्नु, त्यही त भने त्यही भएर सुन्नु न, यो पुलदेखि यस्तो।
उयो यहाँ त खतरा सिनाउने रहेछ। यहाँ चाहिँ 16वटा ढोका रहेछ है इन्डियातिर पानी लाने चाहिँ होइन।
अब हामी चाहिँ इन्डियाको ड्याम सिएम भन्नाले इन्डियाको ड्याम सिएम हेरेर चाहिँ हामी अब नेपाल फिर्ता जाँदैछौँ। अब धेरै छैन, 2 मिनट हिँड्ने बित्तिकै हामी नेपाल पुग्छौँ र अब हामी होटेलमा जान्छौँ। अनि ब्लगमा ल ऊ सुतेको चाहिँ मन पर्यो, त्यहीँबाट आएको म। ब्लगमा ये कितने का है?
200 का।
ओ अभी
ए भाई, मेरा तो नहीं मिलेगा, हमने 1000 का बोला था।
दे दो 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 देगा ना, 200 में दो देगा, 200 में दो देगा, दो दे दो लाइए 200 में।
ओए कसम
तुमने एक दे दिया है, एक दे दिया है, दो दे दो ना, एक दे दिया है।
250 पाइन्छ कि
250 में भन्छ, ये 250 में पाते
हजुर?
इंडिया में।
हम लोग वही वहीं से आए यार।
अच्छा कुमिन खाने
भैया, हमने आपका कितना का
यूट्यूब से तुम एक कमेंट दे तो तुम्हारा प्रचार हो जाएगा। आ गया अब दे दो, एक दे दो, तुम्हारा प्रचार हो जाएगा। हम यूट्यूब से अरविंद ब्लॉग देखते हैं। अच्छा अर्को ठुलो महिनामा
ए यता ल्याएको। कसलाई खाएको?
यहाँ चाहिँ खानाको लडाइँ।
होइन, मेरो त अरविन्दकै लागि हो। प्रोग्रामर हाम्रो मेन ब्लगर चाहिँ सुत्दै।
निन्द्रा पुऱ्याउनु पर्यो नि त। यता हामीले राति खाएको के खाएको रे?
मोमो खाएको आज।
यत्रो मासु चोरेर ल्याएर खाएको पोलेर होइन। बिपिनको खै खाएको, बिपिन खै
कोठा फेरि हेर ध्वस्तै छ के फेरि कोठा त यस्तो राम्रो कोठा यार। ओहो,
एसी छ माथि।
एसी यता, एसी यता, हिटर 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 त्यहाँ छ।
हिटर
हिटरमा गयो यहाँ रहेछ यार, हिटर है।
यो चाहिँ मेन नोटिस
टिभी हो के?
टिभी हो मुला, टिभी हो त टिभी।
हाम्रो लागि हो।
यो नबोले यो
सबको ब्याकप्याक भइसकेको छ, अबदेखि एकछिनमा हिँड्छौँ हामी।